अध्यक्ष श्री ललित बराइलीज्यू, समारोहका प्रमुख अतिथि माननीय विधायक श्री अमर सिंह राई, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ इन्डिजिनियसको तर्फबाट। अनि हाम्रा आदरणीय विशिष्ट अतिथि महोदया, हाम्रा गुरुआमा छिरिङ दाहाल, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ आजको यस मञ्चमा। अनि यहाँलाई पनि हामी
हाम्रो सिडुल कास्ट एसोसिएसनले जुन एउटा सभा सम्मेलन राखेको छ, यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजको अब देश स्वतन्त्र भएको 1947मा स्वतन्त्र भयो, 1954मा संविधान बन्यो हाम्रो लागि। संविधानको आधार अनुसार हामीले हाम्रो हिल्समा, पहाड क्षेत्रमा हाम्रो रोस्टर, हाम्रो संविधानको आधार अनुसार चाहिँ हामीले मान्यताहरू पाएको छैन त्यति समय। अहिले पनि तपाईँले देखिरहनु भएको छ होला कि अब जति पनि संविधान कामी, दमाई, सार्की तिनवटा अलग अलग बोर्ड दिएको छ। यो भिजन चाहिँ के हो भन्दाखेरि उहाँको भिजनले चाहिँ तिनवटा कम्युनिटीले आफूले सेल्फ डेभलप गरोस् भनेर दिएको, छुट्टाएको त होइन नि। तर एज अ सिड्युल कास्ट दिनुभएको छ, हेर्नुहोस्, तपाईँहरू एकजुट भएर, तिनवटा जाति एकजुट भएर आउनुहोस् र हामीसँग भोट हुँदाहुँदै पनि यति डिप्राइभ भएको मानिसहरू छन्, हाम्रो जाति छ कामी, दमाई, सार्कीहरू। अस्ति भर्खर सिङ्लामा जाँदाखेरि दुईवटा घर त
प्रकट गर्न चाहन्छौँ। आदरणीय विधायक महोदय, हाम्रा अमर सिंह राईज्यू एमएलए, यहाँ आजका हाम्रा प्रमुख अतिथि महोदय हुनुहुन्छ, यहाँलाई हामी न्यानो स्वागत जनाउँछौँ। अनि यसरी नै हाम्रा अतिथिहरूलाई मञ्चमा निम्ताउने क्रममा हाम्रा विशिष्ट अतिथि महोदया अनि उहाँ एक नारी हस्तान्तरण अति आदरणीय भूतपूर्व हाम्रा सभासद महोदय, जसले विगत दिनमा उहाँको अगुवाईमा पनि आजको युगमा हाम्रा छोरी चेली नारी दिदीबहिनीहरू कोही भन्दा कोही कम छैनन्। आज तपाईँहरूले देखिरहनु भएको छ वर्तमान पश्चिम आसन त छैन, तर यहाँहरू उभिएरै भए पनि ग्रहण गरिदिने म आग्रह गराउँछु। पुनम विश्वकर्मा हाम्रा पार्षदिका हुनुहुन्छ मिरिक नगरपालिकाबाट, यहाँलाई हामीले आज स्वागत जनाउँछौँ। अनि यसरी हामी सदीप सार्कीज्यू, चेयरम्यान सार्की डेभलपमेन्ट बोर्ड, यहाँलाई पनि न्यानो स्वागत छ। अनि यसरी हाम्रा